सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि आज चाहिँ म रिदमलाई घर पुऱ्याइदिँदैछु। रिदम चाहिँ अब भोलिदेखि स्कुल जान्छ तल पाङखाङ स्कुल, त्यही भएर बानी पराउँदै गर्ने। अनि त्यही भएर भोलिदेखि चाहिँ म एक्लै हुन्छु। अनि रोजनको पनि बिदा चाहिँ छुनु चाहिँ छ, थाक थलो सिरियलको बिदा छ अहिले 10 दिन जति। तर रोजन चाहिँ घरमै बस्दै ढिकी झाँतो बनाउनु हुँदैछ पछि थाक थलो सिरियलको लागि। अनि म चाहिँ भोलिदेखि एक्लै हुन्छु, रिदम पनि जाँदैछ। हस् त हाम्रो भिडियो हेर्दै गर्नु होला। नानी, नानी, हो त्यो तिम्रो उलो पुस्तक हो त्यो लो। अब यहाँ लगाउँ अनि जाउँ, ढिलो भयो। अर्को ल्याउ न, अर्को एउटा किन फटाएको तिमीले? ले। हो त्यो स्कुल लगेर पढाउनु। किन यो फटाइस् खान्छ? राम्रो पढ्नु, ज्ञानी हुनु, हस्। अब म बिदा भएको बेला लिनु आउँछु ल। ल सेवा गरिदिनु छिटो न। हाई। अब म आमालाई छोडेर जाँदैछु भन न। भोलि पर्सि आउँछु है साथीहरू भन्नु न। स्कुल बिदा भएपछि। मम्मीलाई छोड्दा कस्तो हुँदैछ? ल साथीहरू, मैले चाहिँ रिदमको लुगाहरू तयारी गरिसकेँ। अब चाहिँ हामी जान्छौँ पढाइ। म चाहिँ फर्किन्छु रिदमलाई छोडिराखेर। अब नपढाइ पनि नहुने, अब ढिलो पनि भइसक्यो। रिदम 4 वर्ष पुगिसक्यो, 4 टेकिसक्यो अस्ति भदौदेखि नै। तर अलिक बोली आएको छैन, त्यही भएर स्कुल चाहिँ हामीले यसपालि चाहिँ यही पङखाङमा पढाउने भयौँ। अनि आगनदेखि चाहिँ भोजपुरतिर लाने भयौँ। हाम्रो रोजन र मेरो सल्लाह चाहिँ त्यस्तो भयो। माछा आऊ। लाग्दैछ। अनि रिदमले पनि एक दुई दिनदेखि त आउन पाइन्छ होला फेरि।
हजुर, ए नानी आएको। ए। नानी माम खाएको कि होइन? होइन होला है, यो खाएको केसँग खायो?
अब स्कुल जानु बोजूसँग ल? कोसँग जाने त?
नानासँग। नानासँग।
फेरि हेर्दा पनि जस्तै। दादा माउलामा छन् दादा त, दादा र उसको बाबाले लिम्बा त पाइया पाइया गाला फुट्ने। नानी त्यसो नगर, घर भत्किन्छ के।
अनि भात दिएको 3-4 घन्टामा भात खाइसक्यो होला।
हो नाच रिदम नि, नाच नाच रिदम, नाच्नु जानु नाना नाच्नु। लु तिमी मात्रै नाचिदेऊ।
उता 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 हो यहाँ।
अब मम्मी चाहिँ फर्किनुहुन्छ घर भनिदेऊ न नमस्ते गरेर। रिदम खुसी हो? लु नाचिदेऊ न त खुसी। ल साथीहरू, रोजनले चाहिँ धान किन्नु हुँदैछ। अहिले कामदेखि आइपुग्नु भएर अब म चाहिँ निक्लिन्छु होला एकछिन एकछिनमा। अनि बाटोमा चाहिँ फुटेज म धेरै खिच्दिनँ, किनभने गोगो बासा दूर हुन्छ, क्यामेराले हल्लिन्छ होला, अहिले पनि हल्लिरहेको छ होला।
खाने कि होइन? खै म दिन्छु, कतिको मन पराउँछ छोरोले चम्चीले क्या।
अब बोजूले दिनै दिनै दिनुहुन्छ बोजूले। आऊ बस्नु यहाँ। नखाने यो खाने। देखाइदियो त।
घोडा ल्याइदिएको घोडा, अस्ति बजारमा किनेको घोडा। बोलिन आउँदैन।
के भन्नु रे नानी? अब यसलाई पनि मन पर्छ, यस्तै चाहिन्छ। ल साथीहरू, म चाहिँ रिदम तल घरमा पुऱ्याएर पनि यहाँ आइसकेको छु, किनभने भिडियो चाहिँ तपाईँहरूलाई बिचमा मैले देखाउनु पाइनँ क्यामेराको ब्याट्री सकेर। ब्याट्री त मैले एक्स्ट्रा ब्याट्री एउटा बोकिरहेको थिएँ, तर फुल भएको ब्याट्री चाहिँ निकालेर टेबलमा राखेर छु, त्यो अर्को सकेको छ टिपेर लगेर छु। त्यही भएर मैले भिडियो तपाईँहरूले देखाउनु पाइनँ। अनि अझ चाहिँ कस्तो नि यस्तो लागिरहेको छ, के छैन के छैन के छैन के छैन के छैन जस्तो लागिरहेको छ। अनि अब नानीलाई पढाउनै पर्यो है, नपढाए पनि नहुने, मायाले पनि नहुने, मायाले मात्र। के गर्नु अब, एक दुई दिनमा गएर ल्याउँछु होला म। अनि म त नानी छोड्नु नसक्ने रहेछु हौ साथीहरू, लास्टै गाह्रो हुन्छ हौ, कस्तो रुनु मन लाग्यो कि आउँदा पनि के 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 सम्झिँदै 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 आएँ। अनि आफ्नो सन्तान हो, माया त यति लाग्छ रहेछ कि यति लाग्छ रहेछ कि एउटा आमालाई मात्रै थाहा हुन्छ रहेछ कि साथीहरू। अनि त्यही भएर अब के गर्ने के गर्ने भइरहेको छु म पनि त्यस्तै हो साथीहरू। पछि अब म रिदम लिएको भिडियो तपाईँहरूलाई देखाउने नै छु।
हवस् त साथीहरू, म चाहिँ अब भिडियो यहीँ टुङ्गाउनु पऱ्यो। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।